डोटीको सायल गाउँपालिका 1मा पनि मुठमाण्डौमा यो वर्ष पनि भव्य रूपमा जात्रा मनाइएको छ। गाउँ बस्ती भन्दा माथि अग्लो पहाडको टुप्पोमा रहेको चौरेसी लेक स्थित मस्टा मन्दिरमा हजारौंले मेला भरेका हुन्। मनोकांक्षा पूरा हुने विश्वासका साथ बझाङ बैतडीदेखि तराई क्षेत्रसम्मका श्रद्धालुहरू मेलामा पुगेका हुन्।
त्यस अन्तर्गत रहेर चाहिँ मेला व्यवस्थापन भइरहेको छ र समन्वय गरेर हामीले अस्थायी प्रहरी पोस्ट छपालीबाट चाहिँ प्रहरीको पनि व्यवस्था गरेका छौँ र पानीको व्यवस्थापन भएको छ। हाम्रा तर्फबाट गर्न सकिने जति हामीले व्यवस्थापनका कुराहरू गरेका छौँ।
आदर्श गाउँपालिका र साइल गाउँपालिकाको पूज्यमानी देवता हो यो। हामी सबैले मान्दै आएको अहिले मात्र होइन, हिजोदेखि हाम्रा चाहिँ पिता पुर्खादेखि साइल गाउँपालिका आदर्श गाउँपालिकादेखि बझाङदेखि लिएर बझाङ बैतडी डडेलधुरादेखिको एउटा चाहिँ सबैले आस्थाको केन्द्रबिन्दु यो हो। माथि चाहिँ मालिका छन्, माथि चाहिँ तमाकी छ होइन, सबै आस्थाको केन्द्रबिन्दु हो।
मुन्टमाण्डौमा स्थानीय स्तरमा मठ मन्दिर, बाटोघाटो तथा अन्य पूर्वाधार विकासका लागि बजेट उपलब्ध गराउँदै धार्मिक पर्यटन प्रवर्धनमा पनि जोड दिएको छ।
25 लाख सुरुमा गरेको थियो, त्यसपछि थपेर हामीले 35 लाख रुपियाँ जति चाहिँ यसलाई बनाएर हामीले बाटो चाहिँ 4 किलोमिटर 5 किलोमिटर जति बाटो बनाएर हामीले यो मस्टा चाहिँ चौरेसीमा बाटो पुर्याएका छौँ। बाटो धेरै राम्रो बनाएको छ र मन्दिर चाहिँ तपाईँको यो झन्डै यही मन्दिरको लगानी भन्यो भने यो 30-40 लाखको त खालि यो मन्दिर मात्र छ।
देवताको बस्ती भनेर चिनिने यस क्षेत्रमा धार्मिक पर्यटकको सम्भावना रहेको छ। मुन्टमाण्डौको प्रचार प्रसार गर्न सकिए अन्तर्राष्ट्रिय र बाह्य दुवै प्रकारका धार्मिक तथा प्राकृतिक पर्यटक आकर्षित गर्न सकिने स्थानीय बताउँछन्।